रानीमहल जाँदाखेरि चाहिँ कहाँ जाने रहेछ सबै त्यो लोकेसन र सनराइज हेर्न सक्नुहुन्छ।
गुलाफ, मायाको प्रतीकको रूपमा रहेको गुलाफको फुल, प्राकृतिक रूपमा रहेको माछाको चाहिँ तयार गर्दै हुनुहुँदो रहेछ।
किचन भन्ने सुनेको थिएँ मैले।
यहाँ चाहिँ प्राकृतिक सौन्दर्यका साथ स्वच्छ हावा पनि हामीले ग्रहण गर्न सक्ने भएकाले।
Good morning guys, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु होइन। आज डे 7 भयो। 7को दिन चाहिँ हामी यहाँनिर ठ्याक्क पाल्पामा शीतल फार्म हाउसमा आएर बसिरहेको छौँ। हाम्रो आज डे 7, हामी चाहिँ आनन्दले यो दिनहरू मजाले घुम्यौँ, रारा घुम्यौँ। राराको भ्लग माथि गएर हेरिदिनु होला। डे 1देखि डे 7सम्म सबै हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब पनि गरिदिनु, लाइक गरिदिनु, कमेन्ट सेयर के पुगेको छैन, के छ कस्तो छ सबै भनिदिनु है। अब आज चाहिँ हामी यो पाल्पा तानसेन शीतल फार्म भन्ने छ, लगभग यो चाहिँ 35 रोपनीमा फैलिएको छ। एकदम दामी चाहिँ ह्युज छ प्रपर्टी, खतरा लाग्यो मलाई चाहिँ। हामी यहाँ नाइट स्टे गरेको थियौँ आज। अब तपाईँहरूलाई म यो फार्म हाउसको बारेमा हल्का कस्तो छ के छ म देखाउँछु है त। अनि त्यसपछि एकछिनमा जाने बेला आज अब यहाँबाट तानसेन रानीमहल जाँदाखेरि चाहिँ कहाँ जाने रहेछ सबै त्यो लोकेसन पनि भनिदिन्छु है म, त्यो पनि हेरेर बस्नु होला, भ्लगमा रहिरहनु होला। यहाँबाट टक्क यो गेट छ, यहाँ टक्क गाडीहरू पार्क गर्न मिल्यो। पार्कको लागि चाहिँ यता पनि ठाउँ छ तपाईँको अर्ग्यानिक स्टिल ग्रिल उद्योग अगाडि होइन। टक्क लगाएर पार्किङ भइहाल्यो। हामीले यहाँनिर पार्क गरेका छौँ ठ्याक्कै गेटमै। बाइक पार्किङ, यो इन्ट्री भइहाल्यो यो फार्म हाउसको। हाम्रो चाहिँ भिल्ला यहाँनिर थियो, अहिले देखाउँछु म लास्टमा इन्डिङमा। तपाईँको ब्रेकफास्ट टाइम स्पेन्ड गरे नै भयो। अब नाइट आएर यहाँनिर बस्दाखेरि नि एकदम रमाइलो हुने ठाउँ छ है। अनि त्यसपछि यतापट्टि टक्क लाएर गार्डन साइड साइडमा आनन्द। अब यहाँनिर बेलुका आएर चाहिँ तपाईँहरू यहाँनिर बिबिक्यू गरेर आनन्दले बसेर चिल हान्ने ठाउँ यो भइहाल्यो। यता आगो बाल्न छ, आगो बालेको ठाउँबाट म यताबाट पास हुन्छु। सबै म फार्म हाउस चाहिँ तपाईँहरूलाई सबै देखाइदिन्छु है। यहाँ आउँदाखेरि चाहिँ अब काठमाडौँदेखि आउँदै हुनुहुन्छ भने चाहिँ यो लगभग 300 आसपासको उमा हुन्छ होइन। अब तपाईँहरू बुटवल जाँदै हुनुहुन्छ भने चाहिँ यो फार्म हाउसमा एकचोटि भिजिट गरेर जानुभयो भने एकदम बेस्ट हुन्छ। उता बुटवल नारायणघाट जानुभन्दा यता पाल्पाको रोड भएर जाँदाखेरि चाहिँ एकदमै बेस्ट ठाउँ हुनसक्छ तपाईँको लागि। Hello sir, morning morning morning, भर्खर उठ्यो?
sir, के छ? मर्निङ।
ल हेलो हेलो ल अनि कहाँ हो आज हामी?
सर, के छ अनि? पाल्पा हो होइन।
हजुर।
तानसेन पाल्पाको नजिकै छौँ।
हजुर।
पाल्पाको यो रिसोर्ट, यो चाहिँ शीतल रिसोर्ट रहेछ यहाँ होइन।
हजुर
यहाँ चाहिँ प्राकृतिक सौन्दर्यका साथ होइन, हरेक कुराहरू अब अर्ग्यानिक छ।
हजुर
बिहान अब त्यसै दुबोमा हिँड्न पनि मिल्यो होइन। यो चाहिँ हामीले खासमा यसो अन्वेषण गर्दाखेरि यहाँ हेर्दाखेरि चाहिँ यो चाहिँ हनीमुन प्याकेज बनाउनु प्याकेजमा चाहिँ अब यहाँ फिसिङ पनि गर्न सकिने रहेछ।
फिसिङ पनि छ है माथि?
हजुर, फिसिङ सिसिङ गर्न सकिने होइन। अनि यहाँ चाहिँ सनराइज हेर्न सकिन्छ तपाईँको साइडबाट।
यताबाट साइडबाट सनराइज हेर्न सक्नुहुन्छ।
हामी चाहिँ बेलुका आएर यहाँ चाहिँ क्याम्प फायरिङ गरेर बस्न पनि सकिने रहेछ होइन।
आउँदैछ। हजुर।
यो चाहिँ अब यहाँबाट हामी रानीमहल जान पनि सहज हुने देखियो। अनि तानसेन पाल्पा दरबार घुमेर रानीमहल गएर यही बाटो गएर चाहिँ तल झरेर करिडोरको बाटो नारायणघाट निस्केर काठमाडौँ जान पनि सकियो।
ए हामी दरबार पनि नजिकै रहेछ। हजुर।
अनि हामी यसको साथै माथिबाट यहाँबाट अलिकति माथि गएर यताबाट गल्याङ वालिङ स्याङ्जा हुँदै पोखरा गएर चिलआउट गरेर होइन त्यहाँबाट काठमाडौँ जान पनि सकियो।
हजुर।
हामी चाहिँ अब यहाँ अहिले अर्ग्यानिक पुरै यहीँको महका साथ चाहिँ हनीका साथ अहिले त्यो हट लेमन विथ हनी पनि रेडी रहेछ।
यहीँको अनि हजुर।
हामी चाहिँ अब त्यो खान्छौँ होइन। हाम्रा साथीहरू तयार हुँदैछन् एकदम। यता यो चाहिँ पानी परेको बेला पनि क्याम्प फायर गर्न सक्ने ठाउँ रहेछ यो यता। क्याम्प फायर गरेर बाहिरै टेन्ट हालेर बस्न सक्ने व्यवस्था पनि रहेछ। यो चाहिँ फिसिङ गर्दै मायाका युगल जोडीहरू चाहिँ नवजोडीहरू चाहिँ माछालाई फिसिङ गर्दै अनि आफै सँगै गफ गर्दै मायाका मिठा मिठा गफ गर्दै फिसिङ गर्दै बस्न सक्ने पनि।
यो भिल्लाहरू रहेछ यता यता है।
भिल्लाहरू पनि छन् यहाँनिर।
भिल्लाहरू बन्दै गरे। यहाँ चाहिँ शीतलकुटी पनि रहेको छ होइन, शीतलकुटी।
शीतलकुटी।
अनि यहाँ यो बिचमा चाहिँ विभिन्न प्रकारका फुलहरू देख्न सक्नुहुन्छ हजुरहरूले। गुलाब, मायाको प्रतीकको रूपमा रहेको गुलाबको फुल पनि यहाँनिर फुलिरहेको छ। अनि शीतल फार्म पनि छ यहाँनिर होइन। अब हामी चाहिँ यसरी जाँदै
टक्क त्यहाँनिर ब्रेकफास्टको लागि रेडी हुँदै रहेछ।
रेडी हुँदैछ। मैले माछालाई यो अर्ग्यानिक, यो बाहिरको आयातित खानेकुराहरू चाहिँ नखुवाइएको प्राकृतिक रूपमा रहेको माछाको चाहिँ यहाँ माछा हामी देख्न सक्छौँ।
माछाहरू पनि यहाँनिर।
हामी चाहिँ फिसिङ गरेर माछा त्यता रहेका छौँ।
ल, अब अलि अगाडि जाउँ। अगाडि जाउँ।
जाउँ, जाउँ, जाउँ सर।
अब यहाँ टक्क।
अलिकति जाउँ। यहाँ चाहिँ बाँसहरू रहेको रहेछ, नियालो बाँस रहेछ। यो चाहिँ यसको असार साउनमा चाहिँ यसको तामा निस्केको हुन्छ। अर्ग्यानिक तामाको स्वादमा चाहिँ यहाँ खानेकुरा पाउने हामीले देख्छौँ। यहाँ हाम्रो दाईहरूले चाहिँ एउटा भिल्ला म झुकिएछु। यहाँ चाहिँ फुलले यसरी गेट बनाउनु भएको रहेछ। सयपत्री, सदाबहार सयपत्री फुलिरहेको हामी देख्न सक्छौँ।
ल, अब यो चाहिँ यहाँको लास्ट भिल्ला पनि होला सायद, अगाडि हो।
अर्ग्यानिक सिस्टम।
ल, एकचोटि यहाँसम्म गएर हेरौँ।
उज्यालोमा चाहिँ बल्ल जाँदैछौँ होइन। यहाँ चाहिँ प्राकृतिक सौन्दर्यका साथ स्वच्छ हावा पनि हामीले ग्रहण गर्न सक्ने भएकाले यो चाहिँ एकदम तल बुटवलदेखि 49 किलोमिटरमा यहाँ आउन सकिने रहेछ। हामी चाहिँ 1 घन्टा 1.5 घन्टामै यहाँ आएर
नाइट स्टे गरेको थियौँ।
हजुर।
अनि भाइ कस्तो लाग्दैछ?
धेरै रमाइलो लाग्यो दाइ।
धेरै रमाइलो लाग्यो है?
धेरै।
ल, अब यहाँबाट हामी कहाँ जाँदैछौँ त थाहा छ नि?
अब हामी यता पाल्पा रानीमहल, पाल्पा दरबार, अब त्यहाँदेखि अब काठमाडौँ।
ल, ओके। हो होइन, हामी यहाँ नकुवाला भनौँ न होइन, शीतल फार्म जाने बाटो चाहिँ यहाँबाट बुटवलबाट आउँदाखेरि छिर्नुपर्छ।
हामी लेफ्ट टर्निङ सिधै जाने हामी चाहिँ।
ए लेफ्ट टर्निङ, हामी चाहिँ राइट लाग्यौँ। अब कहाँ जानको लागि? नारायणघाट निस्किनको लागि होइन त?
हो।
पछाडिको।